प्रचण्ड भनेको यस्तो मान्छे हो, यो हरेकलाई धोका दिँदै यहाँ आइपुग्यो। सुरुमा काङ्ग्रेससित मिलो, गिरिजाप्रसाद कोइराला राष्ट्रपति भनिदियो, दङ्ग बनाए, राष्ट्रपति हुन्छ भनेर राजा बिदा गरो, राष्ट्रपति दिएन। त्यसपछि एमालेसित मिलो, त्यसपछि मधेसवादीसँग मिलो, स्थानीय निकायको निर्वाचनमा काङ्ग्रेससित मिलेर सिट जितो। जुन उसमा तपाईँको यो एमालेसँग मिल्दै थियो, मैले त्यतिखेरै एउटा चाहिँ तपाईँको अरनिको भन्ने टेलिभिजनमा बोलेको थिएँ, हेर्नुहोस् अब अर्को धोका पाउने माल प्रचण्डबाट खड्गौलीको, यो सरकार 5 वर्ष टिक्दैन खड्गौली के अरे यो प्रचण्डका कारणले। अहिले ठ्याक्कै त्यही भयो। हिम्मत छ भने कारबाही गर्नु त खड्गौलीका पक्षका जनता सपोर्टमा निस्किन्छन्। दुईवटा काम गर्नुपर्छ, एउटा माधव नेपाल र चाहिँ बाबुराम भट्टराईलाई बालुवाटारको तपाईँको चाहिँ ललिता निवासको उस विषयमा मुद्दा हाल्नुपर्छ। पुष्पकमल दाहाललाई क्यान्टोनमेन्टको 34 अरबको विषयमा मुद्दा हाल्नुपर्छ। शेरबहादुर देउपा र आर्जु देउपालाई अहिलेसम्मको सार्वजनिक टोटल सम्पत्तिको छानबिन गरौँ त। हामी खड्गौलीलाई समर्थन गर्छौँ। अब एक सेटलाई दम छ भने उहाँले अहिलेसम्म गरेका भ्रष्टाचारीको एउटा आयोग बनाउनुहोस्, क्यान्टोनमेन्टको छानबिन गर्नुहोस्, ललिता निवासमा किन बाबुरामलाई र माधव नेपाललाई छुट दिएको त्यसलाई गर्नुहोस्, शेरबहादुर देउपाको गर्नुहोस्, निर्वाचनको घोषणापत्रमा लेखिए बमोजिम राजनीतिज्ञ र उच्च हुदाका मान्छेको आयोग बनाउनुहोस् त।
यो विषयमा
तर नागरिकले पत्याएका है फेरि बीपी भन्दा धेरै अगाडिको राजनेता रहेछ भनेर नेपाली जनताले सम्झिन्छन्। माधव नेपालको हैसियत हेर्नु त, 100 चोटि विदेश जाँदा कसका पैसाले गए, यिनका बाउको कति सम्पत्ति थियो, यिनको के पेसा छ, के रोजगार छ, शेरबहादुर देउपाको के छ? पार्टी फुट्ने चाहिँ पक्का कुरो, अथवा माधव नेपाल आएर पनि केही हुनेवाला छैन।
पार्टी फुटबाट जो
माधव नेपालको पनि प्रधानमन्त्री भोगेकै हो हामीहरूले। 100 चोटि विदेश गर्छन् यी होली वाइनका सबभन्दा ठुला नायिकै। यी नेपालमा जन्मेका पनि होइनन्, यी बेतियामा जन्मेका भारतीय हुन्। नाम मात्रै थर मात्रै नेपाल हो।
ए माधव कुमार
माधव नेपाल भारत बिहारको बेतियामा जन्मेका मान्छे हो। नाम चाहिँ नेपाल हो, तर काम चाहिँ भारतै हो यिनको। यो झगडा मिल्दैन, त्यो चाहिँ पक्का कुरो हो।
नेपाली वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने हामीसँग हुनुहुन्छ। समसामयिक राजनैतिक परिदृश्यका बारेमा हामी उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
के हुन लागेको, के हुन खोजेको, के हुन नसकेको, के हो त अहिलेको नेपालको राजनीति?
अब यो के भयो भने जे प्रयोजनको लागि जसले यो सृष्टि गरेको थियो त्यसका लागि यो प्रयोजन सकियो अब। अर्थात् यो अहिलेको शक्तिको सृष्टि, यहाँ मिलन, यहाँसम्म ल्याउने काम भारतको काङ्ग्रेस आईले गरेको थियो। भारतमा काङ्ग्रेस आईको हैसियत समाप्त भयो। अब समाप्त भएपछि जसको चाहिँ भन्नुहोस् न तपाईँको राणाकालमा ब्रिटिसले राणालाई संरक्षण गर्यो, भारतबाट ब्रिटिस जाने बित्तिकै राणाको काम सिद्धियो, त्यसपछि नेपालमा राणा शासन पनि गयो। त्यस्तै यो कम्युनिस्टलाई तपाईँको जे प्रयोजनको लागि सृष्टि गरिएको थियो त्यो प्रयोजन समाप्त भएपछि अब पुष्पकमल दाहालले बारम्बार भन्छन् नि, अब यो पार्टी विघटन गरिदिए हुन्छ, यही विघटनको सङ्घारमा जाँदैछ। उनले साँचो कुरो भने अब यसको औचित्य बाँकी रहेन। र जसले तपाईँको अघि मैले भने यहाँसम्म ल्याइ पुर्यायो र खसी जसले पाल्छ, जसले पालन पोषण गर्छ, जब ठुलो खसी हुन्छ, खसी भएपछि त्यसैले काटेर त्यसलाई चाहिँ के हो भने मासु राम्रोसँग पकाएर खान्छ। अब अहिले कम्युनिस्ट पार्टीको, अब यो खालको कम्युनिस्ट पार्टी है, त्यसको औचित्य समाप्त भएको कारणले र यिनीहरूको पछाडि यी आफै लडेकै छैनन्। हिजो सृष्टि गर्दा पनि यिनीहरूलाई कसैले सृष्टि गर्यो, अहिले झगडा गर्दा पनि यिनीहरूको पछाडि कोही तत्त्व छ, त्यो तत्त्वले नै के हो भने आफ्नो जहाँ लाने ग्राफ छ नि एउटा, कोही मान्छे पनि भन्नु न, मान्छे जन्मेपछि मृत्युसम्म त्यसका हरेक कर्मका कुराहरू लेखिदिएको हुन्छ अरे। यिनीहरूको सृष्टि गर्दै कुरो लेखिदिएको थियो त्यतिखेरसम्म। अब यसको औचित्य सकियो र यहाँ मात्रै होइन, संसारमा कम्युनिस्ट भनेका चिज सकिएका थिए, नेपालमा चाहिँ आएका थिए, भारतमा बिउ पनि बाँकी रहेन। कलकत्तामा तपाईँ पश्चिम बङ्गालमा ज्योति बसुले 30 वर्ष शासन गरे, अहिले पश्चिम बङ्गालमा कम्युनिस्टको बिउ पनि भेटिँदैन। अब नेपालमा पनि त्यही अवस्था। यी वास्तवमा कम्युनिस्टै होइनन्, कथाकथित कम्युनिस्ट नामधारी पनि अब यसको औचित्य समाप्त भएको कारणले यिनीहरू पहिले फुट्छन् अनि गाउँ गाउँ आफ्नो कार्यकर्ताको बिचमा एकअर्काको बिचमा कुटाकुट हुन्छ। यो कोटाकोटको चाहिँ तपाईँको दृश्य हामीहरूले काठमाडौँमा पनि देख्न सक्छौँ, केही समय पर्खिनुहोस्, त्यो पनि आउँछ। अनि त्यसपछि के हो भने अब यो पुष्पकमल दाहालले भने जस्तै यो विघटनको सङ्घारमा जाँदैछ।
अब अलिकति हामी घटना केन्द्रित भएर कुराकानी गरौँ है। पछिल्लो समय विवादको जड भनेको तपाईँले यसको औचित्य सकियो भने पनि अब यो त अलिकति फराकिलो ढङ्गले विश्लेषण गर्नुपर्ने विषय रहला, यो 12 बुँदेदेखि नै सबै कुरा गर्नु पर्ला। तर अहिलेको हामीले घटनामा चाहिँ केन्द्रित भएर कुराकानी गर्दाखेरि लगभग ठिक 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 ठिकै थियो होइन। अध्यादेशबाट यता यता आउँदाखेरि चाहिँ अब केपी सरकार हटाउलान्, हट्ने भन्ने कुरा आइरहेको थियो, तर नक्सा ल्याइसके पछाडि चाहिँ अब बच्यो है सत्ता, उनले चाहिँ गुम्न लागेको सत्ता बचाउनका लागि ल्याए भन्ने तर्क पनि गर्थे, तर त्यसले पनि बचाउन सकेन। एक्कासी यो विषय यति मूलभूत रूपमा आयो कि यही हो मौका, जसरी नै केपीलाई न्याक्नै पर्छ, निकाल्नै पर्छ भन्ने मनोविज्ञानमा ती छ भाइ र बहुमत स्थायी कमिटी सदस्यहरू कसरी अगाडि बढ्यो होला, त्यसभित्रको घटना के होला?
यो कसरी अगाडि बढ्यो भने अहिलेको यसको नेतृत्व गर्ने पुष्पकमल दाहाल, उनको सृष्टि 51 सालदेखि भारतले गर्यो। संविधान सभाको पहिलो निर्वाचनमा उनलाई मत हाल्नका लागि भारतले निशुल्क रेल पठाइदिएको थियो। यहाँ चाहिँ पुनर्स्थापित संसदमा एकजना माओवादीबाट प्रतिनिधित्व गर्ने मान्छे गैर नागरिक थिए। अब अहिले पनि के भयो भने अब सायद भारत जसले यिनलाई सृष्टि गरिदियो त्यो यिनीहरूको अब माई बाप बाँकी रहेन, जसले सृष्टि गर्यो नि, तपाईँले सङ्केत बुझ्नु होला, त्यो भनेको पश्चिमा र सोनिया गान्धी। सोनिया गान्धीको आफै दिल्लीमा हालत, अहिले बसेको घर पनि छोरीको घर पनि छोडिदिए, अब यो घर निकाल्नुपर्छ तैँले भनेर सूचना गरिदिइसक्यो, सेक्युरिटी हटाइदिइसक्यो। त्यसैले यो किन छ भने अब यो जुन कालापानी र लिपुलेख जस्तो अहिले यो खड्गप्रसाद ओलीजीले भनेर महान काम गर्नुभयो भन्ने थियो नि, होइन। यो अहिले हामीहरूले सतही हेर्दाखेरि चाहिँ एकदम महान काम भयो कि भन्ने जस्तो देखिन्छ, तर यसले नेपालको अहित गर्यो। तपाईँले प्रश्न गर्नुला कसरी भन्दाखेरि संविधान सभाले हाम्रो कालापानी र लिपुलेख रितपूर्वक गुमाएको क्षेत्र हो। किन भन्दाखेरि यो चाहिँ निशान छापमा त्यो हाम्रो अहिले जति थपिएको टुप्पी छ नि, नेपालको टुप्पी साङ्केतिक भाषामा, त्यो टुप्पी थिएन। अब त्यो टुप्पीका लागि उहाँले यो रितपूर्वक राख्न खोजेको हो भने, नेपालको दाबी गर्न खोजेको थियो भने उहाँले संविधानको धारा 4 को 1 को कमा त्यहाँ के छ, यो संविधान जारी हुँदाको क्षेत्र, खमा यो संविधान जारी भएपछिको क्षेत्र, संविधान जारी
जारी भएपछि प्राप्त हुन आउने भन्ने पनि त त्यहाँनिर उल्लेख छ नि।
हो। अब त्यसैमा ठ्याक्क आउँछु। अब कमा त उहाँले संशोधन गर्नु भएन, खमा गर्नुभयो। भोलि भन्नुहोस् न हाम्रा चाहिँ नेताहरू भोलि भारतले वार्ता गरेन भने हामी अन्तर्राष्ट्रिय न्यायालयमा गएर यो चाहिँ समस्या समाधान गर्छौँ अथवा मुद्दा हाल्छौँ भने त्यहाँका न्यायाधीशले भोलि नेपालको मान्छेलाई के सोध्छ भने यो तपाईँले अहिले कालापानी र लिपुलेख जुन थप नक्सा जारी गर्नुभयो त्यो तपाईँको संविधानको धारा 4 को 1 को क कि ख? अब क त उहाँले संशोधन गरेका छैन, त्यो त संविधान जारी हुँदाखेरिको भनेको कालापानी र लिपुलेख बाहेकको क्षेत्र। अब ख अन्तर्गत भन्दाखेरि त्यतिखेर न्यायाधीशले के प्रश्न गर्छ भने भारतले कसरी तपाईँले प्राप्त गर्नुभयो त? जित्नुभयो युद्ध? होइन। भारतले सन्धि गरेर फिर्ता गर्यो? होइन। अब यही बुँदाले हाम्रो रितपूर्वक गुमाउनु भयो उहाँले। सायद यही कामका लागि उहाँहरूको औचित्य थियो, यो काम गरिदिइसक्नुभयो उहाँले। संविधान सभाले हाम्रो भूमि रितपूर्वक गुमायो। संविधान अहिलेको चाहिँ संविधान संशोधनले के गर्यो भने कच्चा काम गरेर भोलि मुद्दाबाट प्राप्त हुने क्षेत्र पनि गुमायो। त्यसैले सायद यही कारण थियो होला अब यो पार्टीको अब औचित्य सिद्धियो।
तर प्रधानमन्त्री ओलीले त मैले चुच्चे नक्सा जारी गरेकै कारणले गर्दा होइन त उहाँले सार्वजनिक रूपमा अभिव्यक्ति दिनुभएको, इन्डियाले मलाई हटाउन खोजिरहेछ, होटल होटलमा वार्ता सुरु भए, छलफल के भनौँ अब षड्यन्त्र या जे भनौँ, दूतावासले अस्वाभाविक सक्रियता देखाइरहेछ, इन्डियन सञ्चार माध्यमले के गरिरहेछन् हेर्नुहोस्। र उहाँले यो पनि भन्नुभयो कि यो समयमा मेरो बहिर्गमन हुनु भनेको फेरि कहिल्यै कसैले पनि नेपालको पक्षमा बोल्न सक्ने छैन, प्रधानमन्त्रीले यो भन्नुभयो। र प्रचण्डजीले के भन्नुभयो भने कहाँ इन्डियाले हो, मैले हो तपाईँलाई हटाउन खोजेको भन्नुभयो, चाहे इन्डियाको भाषा बोल्नुभयो या छुट्टै बोल्नुभयो, यसलाई कसरी हेर्ने हो दुईवटा विषयलाई यहाँनिर?
अब यो चाहिँ कस्तो छ भने यी जम्मै शक्ति 12 बुँदे दिल्ली सम्झौताबाट आएका शक्ति हुन्। पुष्पकमल दाहाल पनि र चाहिँ के हो भने हाम्रो खड्गप्रसाद ओलीजी पनि, उहाँ पनि यही 12 बुँदेबाट 12 बुँदे दिल्ली सम्झौताको भावना र त्यही बमोजिम चल्ने भनेर उहाँ बारम्बार भन्नुहुन्छ। अब 12 बुँदेबाट आएको मान्छेले मलाई 12 बुँदेले हटाउन खोज्यो भन्नु चाहिँ तपाईँको त त्यो आफै आश्चर्य कुरा हो। उहाँलाई अघि मैले धेरै ठाउँमा बारम्बार भनेको छु, जब भारतका चाहिँ राष्ट्रपतिभन्दा अगाडिका राष्ट्रपति प्रणब मुखर्जी राष्ट्रपति हुनुभयो, अहिलेका प्रधानमन्त्री खड्गप्रसाद ओली र अहिलेका राष्ट्रपति विद्या भण्डारीजी दिल्ली जानुभयो। दिल्ली गएपछि प्रणब मुखर्जीलाई बिचमा राखेर उहाँ खालि त्यतिखेर संसद सदस्य मात्रै हुनुहुन्थ्यो, यहाँ देब्रे र दाहिने खड्ग ओली र विद्या भण्डारीजी बसेर फोटो खिचाउनु भयो। त्यो फोटो नेपालको गोर्खापत्रमा छापिएको छ। अब उहाँहरूबाट सञ्चालन हुनुभएको हो भन्ने कुरो त भारतका किताब, जनरल बक्सीको अभिव्यक्ति, कान्तिपुर पत्रिकाका सम्पादक सुधीर शर्माको किताब, जसले भारतले ल्याइदिएको मान्छेलाई भारतले हटाउन खोज्यो त कुन आश्चर्य मान्ने? कि उहाँलाई त्यो अर्थ थियो भने के भन्नु पर्थ्यो भन्दाखेरि हिजो 12 बुँदे गर्न जानु हुँदैन थियो, क्रान्ति त नेपालमै गर्नु पर्थ्यो। त्यो मैले भने होइन, फेरि यो अभियोग भोजराज पोखरेल, यो गणतन्त्र आइसकेपछि निर्वाचनको प्रमुख निर्वाचन आयुक्त, दुईटा संविधान सभाको चुनाव उहाँले गराउनु भयो। उहाँले एउटा किताब लेखेको छ, त्यो हरेक पुस्तक पसलमा किन्न पाइन्छ। त्यसको म 142 पेज तपाईँलाई निवेदन गर्न चाहन्छु। त्यहाँ के लेखेको छ, उहाँको भारतीय दूतावाससँग राजदूतसँग बडा राम्रो मित्र रहेछ, किनभने शासनै भारतीय दूतावासले चलाउँथ्यो। भारतीय राजदूत उहाँलाई के भन्थ्यो अरे भने, ए नेपालका नेता बारम्बार आएर मसित गिडगिडाउँछन्, हरेक नेता आएर मलाई प्रधानमन्त्री बनाइदे, मलाई मन्त्री बनाइदे, एउटा पद छ, कतिजनालाई बनाऊ, तपाईँका नेता के भएका भनेर मलाई भन्थ्यो भनेर उहाँले किताबमा लेखेका छ। र उहाँको इन्टरभ्यूमा पनि अहिले सामाजिक सञ्जालमा सायद कान्तिपुरको फायर साइडमा दिएको इन्टरभ्यू हो, त्यो क्लिप अहिले पनि आउँछ। त्यहाँ उहाँले पनि के भन्न सक्नु भएन, होइन त नेपाली जनताले क्रान्ति गरेर ल्याएका, तिमीले नियुक्ति गर्ने हो र नेपालमा सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिक जनताले हालेको भोट छ,
मैले त्यसमा त फेरि कम्युनिस्टहरूले भन्ने एउटा कुरा छ नि, रणनैतिक भन्छन् क्या, रणनीतिक।
होइन
यदि त्यसो नगरेको भए त केपी ओली प्रधानमन्त्री नबन्न सक्थ्यो नि त त्यहाँसम्म पुग्नुको लागि।
हो,
त्यहाँ पुगिसके पछाडि चाहिँ उनले एन्टी इन्डिया काम गर्न सक्ने सम्भावना पनि छ नि सर।
होइन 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 होइन, एउटा समस्या कस्तो छ भने बिकिसकेको मान्छेले, अर्कालाई मालिक मानिसकेको मान्छेले अब म सार्वभौम, म चाहिँ यो चाहिँ के हो त भन्दाखेरि म आफै मालिक हुँ, म नोकर होइन भन्न मिल्छ?
हामीले त्यही पुरानो चस्माले मात्र त हेर्नु भएन नि त।
उहाँले के गरिसक्नुभयो, 12 बुँदे दिल्ली सम्झौतामा सही गरिसक्नुभयो, भारतका हरेक काम कारबाहीको निर्देशन मान्नुभयो, नारायणहिटीमा भएको तपाईँको राज्य चलाउने अथवा मन्त्री नियुक्ति प्रधानमन्त्री नियुक्ति गर्ने अधिकार लगेर भारतीय दूतावासलाई जिम्मा लाउनुभयो, त्यो बमोजिम चल्नुभयो। मैले यो भने होइन, फेरि महाकाली सन्धि पास गर्दा अहिले उहाँका बहालवाला दुईटा मन्त्री योगेश भट्टराई र घनश्याम भूषालले एमाले गरेको 24 राष्ट्रघातमध्ये एउटा त्यहाँ एक बुँदा छ, के लेखेको छ भने महाकाली सन्धि पास गर्दा खड्गप्रसाद ओली र माधव नेपालले भारतीय दूतावासबाट पैसा ल्याएर संसद सदस्यलाई किने भनेर लेखेको छ। ती लेख्ने मान्छेले साँचो लेखेका होलाले, यी साँचो इमान्दार मान्छेले भएको हुनाले उहाँले मन्त्री बनाउनु भयो
त्यसो भए के भन्ने त ल, केपी ओली इन्डियाको फेभरमा कि इन्डियाभित्रका पनि त शक्ति सन्तुलनका कतातिरका फेभरमा भन्ने कुरा हुन्छ।
हो।
त्यसपछि प्रचण्ड के हो त? प्रचण्ड के हो कि अहिले सबैभन्दा बढी खसखस त आजै अहिले तुरुन्तै भर्खरै निकालिहाल्नु पनि त प्रचण्डलाई छ नि त केपी ओलीलाई, के भएको त त्यसो भए?
अब यस्तो छ, अब यसैको टुरो गर्छु। एउटा मान्छेले दुई तिनजना नोकर राखेका हुन्छ, त्यो नोकर कुनै काम एउटा नोकरलाई जिम्मा दिन्छ, कुनै काम अर्को नोकरलाई जिम्मा दिन्छ। अब अहिले सायद खड्गप्रसाद ओली अलिकति दह्रो भए, उनको अब मलाई हटाइदियो भने पनि अर्कामा पनि म काम पाउँछु भन्ने उनको चाहिँ अहमता जागो। अब त्यसपछि अर्को नोकरलाई प्रयोग गर्न थाले।
त्यसो भए त सरासर हामीले बुझ्दा त अहिले केपी ओलीलाई हटाउनु पर्ने आन्तरिक कारण होइन, बाह्य कारणै रहेछ होइन त?
यी होइन बाह्य कारण
बाह्य कारणै हो भने त प्रधानमन्त्रीले बोलेको कुरा पनि त साँचो मान्न परेन भने हामीले।
होइन हो, तर के भन्दाखेरि अहिले बोलेको मात्रै हेर्नु भएन नि, इतिहास हेर्नु पर्यो। इतिहासमा उहाँले गरेका काम के थिए त?
उहाँले महाकाली सन्धि पास गर्दा के भन्नुभयो, उहाँका योगेश भट्टराई र घनश्याम भूषालजीले के भन्नुभयो, कसको मान्छे हुनुहुँदो रहेछ उहाँ? अब अहिले चाहिँ उहाँका के हो त भन्दाखेरि त्यो चाहिँ दुईटा ठेकदारमा, एउटा ठेकदारले 20 रुपियाँमा एउटा काम गरिदिन्छु भनौँ, अर्का ठेकदारले 18 रुपियाँमा अथवा 15 रुपियाँमा गरिदिन्छु भनौँ। अब यिनको औचित्य सक्यो,
खै जे भए पनि तपाईँको स्वीकारोक्ति पनि अब केपी ओलीबाट इन्डियाको स्वार्थ सिद्ध हुन सक्दैन भन्ने निष्कर्षमा त उनीहरू पुगे नि होइन?
उनको काम सकियो, काम समाप्त भयो, उनको काम सिद्धियो,
काम समाप्त भयो या अब उनीबाट काम हुन सक्दैन भन्ने निष्कर्षमा त इन्डिया पुग्यो।
सक्दै अब होइन, काम समाप्त भयो, अब नयाँ नोकर चाहियो। पुरानो किडनीको बिरामी छ, यस्तो घिटिघिटिक छ, हिँडाएर लिएर हिँड्दा पनि सेनाले चाहिँ तपाईँको हात समाएर लिएर हिँड्नुपर्छ।
त्यो त बाँकी पनि त स्वार्थ छ नि उसँग त।
जसरी जागिरमा काम नगर्ने बुढो भएपछि रिटायर गर्छ नि, अब त काम गर्न सक्दैनस् है, अब तैँले काम दिएर मलाई फाइदा हुँदैन भनेर अवकाश दिन्छ नि। अब अवकाश दिएपछि अब तगडा छ नि पुष्पकमल दाहाल, अब तगडा नोकर ल्याउनु भयो अनि त त्यसले सेवा गर्छ। त्यसैले यो झगडा के हो भने मालिकले कुन नोकरबाट काम गराउने, दुइटै नोकर हुन्, एउटा बुढो नोकर, एउटा बिरामी नोकर, एउटा तगडा नोकर। अब उसले के विचार गर्यो भने यो तगडाबाट चाहिँ काम गराउँछु है म भनेर अब उसको औचित्य सिद्धियो, जे गर्नु थियो गरिदिइसके उनले, बारम्बार नागरिकता बाँडे, महाकाली सन्धि पास गरे। अब प्रचण्डलाई पनि के छ भने मालिकलाई अलिकति खुसी त मैले पनि बनाउनुपर्छ, नभए भोलि मालिक खुसी भएन भने हुँदैन। त्यसको अर्थ के हो भने होइन प्रचण्ड के अरे खड्गप्रसाद ओली चाहिँ राष्ट्रवादी थिए होइन, म मान्दिनँ, दुइटै भारतकै उत्पादन हुन्। त्यो दुईटा पनि छान्दाखेरि अहिले चाहिँ के आवश्यकता भयो भने पुष्पकमल दाहालको आवश्यकता भयो। अनि उनले के हो भने भारत हटाउने भनेको मै हो भारत भने नि उनले। र अहिले सबभन्दा नजिकको भारतको भक्त कोही छ भने त्यो हुन् पुष्पकमल दाहाल। उनले भारतको विरुद्ध एक शब्द पनि बोल्दैनन्। र नेपालका लेन्डुप दोर्जे यी तीनजना मध्येको प्रतिस्पर्धा छ, एउटा पुष्पकमल दाहाल, एउटा खड्ग ओली, एउटा चाहिँ के भने शेरबहादुर देउपा। सायद खड्ग ओलीलाई मन नपराएको कारण कुनै चाँडो योभन्दा अगाडि नै लेन्डुप दोर्जे बनाएर बुझाइदिन्छु भनेको थियो होला। त्यो तोकिएको समयमा काम गर्न नसकेपछि अहिले त छ नि नियुक्ति, सरकारमा पनि सचिव नियुक्ति हुँदा पनि एउटा सम्झौता गरेर नियुक्ति हुनुपर्छ। तोकिएको मितिमा तोकिएको काम गरेन भने हटाइदिन्छ। अब खड्ग ओलीजीले तोकिएको मितिमा तोकिएको काम गर्न सक्नु भएन, सायद त्यो चाहिँ के हो भने सिक्किमको अथवा फिजीको अथवा अरू नै केही काम हुनसक्छ, भुटान बनाउनु पनि हुनसक्छ। त्यो कामका लागि खड्ग के अरे चाहिँ प्रचण्डजी तयार भए। प्रचण्ड तयार भएपछि उहाँका पछाडि लागे माधव नेपाल।
भनेको के प्रचण्ड अहिले नेपाल चाहिँ भारतलाई बुझाउनकै लागि तयार भएर नियुक्ति खान बसेका हुन्?
त्यसैका लागि हो नि त लेन्डुप दोर्जे हुन्, होइन भने नेपालको क्रान्ति दिल्लीबाट गरिन्छ। बाह्र मध्ये दिल्ली सम्झौता किन गरियो? यो नेपालको जस्तै म बारम्बार भन्ने गर्छु, सिक्किममा पनि यस्तै परिस्थिति थियो। लेन्डुप दोर्जे पनि देश विलय गर्छु भनेर आएको थिएन, जनताको अधिकारकै कुरा गर्न आएको थियो, विकासकै कुरो गर्न आएको थियो, जनजातिलाई अधिकारकै कुरा गर्न आएको थियो, महिलालाई अधिकारकै कुरो गर्न आएको थियो। तर भयो के भन्दाखेरि विलय भयो। त्यसपछि एक शब्द बोलेनन्। र नेपाल भनेको सिक्किमको अर्को रूप हो फेरि, त्यो मैले भने होइन, इन्दिरा गान्धीकै पालैदेखि सिक्किम, नेपाल, भुटान, श्रीलङ्का, बङ्गलादेशलाई उसले विभिन्न चार्ट बनाएको छ, यसलाई यसो गर्ने, यसलाई यसो गर्ने। नेपालकोमा चाहिँ के पर्छ भने सकेसम्म सिक्किम बनाउने, नसके भुटान बनाउने। भुटान बनाउनु त राजा वीरेन्द्रलाई पनि 45 सालमा प्रस्ताव दिएकै हो। राजा ज्ञानेन्द्रलाई पनि तपाईँको बङ्गलादेश जाँदा सार्कको मिटिङमा मनमोहन सिंहले तिमी भुटान बनेर बस भनेर प्रस्ताव दिएकै हो। राजाले नमानेको कुरो त सार्वजनिक भइसकेकै छ। त्यसैले यो के हो भने अब चाहिँ पुष्पकमल दाहालजी आउने भए महान भयो होइन, खड्ग ओलीजी महान काम गरेका कारणले इन्डियाले हटाउन आँट होइन। यो के हो त भन्दाखेरि कामको प्रतिस्पर्धा हो। दुइटै नोकर हुन्, एउटा नोकरसँग कुरो मिलेन, काम गर्न सकेन, त्यसको ठाउँमा अर्को नोकरको नियुक्ति हुँदैछ, त्योभन्दा बाहेक केही पनि होइन। त्यसैले मेरो भनाइ के हो,
यो तपाईँको आफ्नो दृष्टिकोण हो। तर अब यो
यथार्थ प्रमाणले देखिन्छ।
नेकपाभित्रको अब आन्तरिक शक्ति सङ्घर्ष जुन छ नि, अब यसमा त एकदम घर्षण उत्पन्न हुने हो, यसको रिफ्लेक्सन कुन ढङ्गले प्रकट हुन्छ?
अब रिफ्लेक्सन चाहिँ कसरी हुन्छ?
किन प्रधानमन्त्री ओली पनि त्यति सजिलै अब छोडेर जाने, उसले चाहिँ अर्को आएर अब गर्छ, उसलाई प्रचण्डलाई चाह्यो भनेर छोड्नेवाला त छैन।
छोड्दैनन् होइन, छैनन्, त्यो त थाहा छ।
कता जान्छ अब यो विषय?
अब कता जान्छ भने म चाहिँ के देख्छु भने 47 सालको संविधान यही अविश्वासको प्रस्ताव, दल बदलु, दल फुट्ने कारणले समाप्त भयो त्यो व्यवस्था।
अब यो व्यवस्थाको पनि औचित्य सकिएको कारणले नेपाली जनतालाई के चाहिँ एउटा कन्भिन्स गराउन खोजिँदैछ भने यो व्यवस्थाले अब नेपालमा काम गर्दैन, यी पार्टीले पनि काम गर्दैनन्, नेताले पनि काम गर्दैन, अब यसको विकल्प तिमी खोज। यसका लागि यो आधारभूत कुरा हो। र म त बारम्बार भन्ने गर्छु, हरेक 10-12 वर्षमा नेपालले परिवर्तन खोजेको छ, अब परिवर्तनको सङ्घारमा पुग्यो, अब कुनै पनि नेताबाट चाहिँ काम हुँदैन। त्यसैले म त भन्ने गर्छु के भने अब नेपाली जनताले गाडी पनि फेर्नुपर्छ। गाडी भनेको 62 सालदेखि ल्याएको हो, गाडी पनि फेर्नुपर्छ, ड्राइभर पनि फेर्नुपर्छ।
यो त तपाईँको पुरानै डायलग आइहाल्यो। जस्तो यसमा जाउँ ठिक छ। अब यसमा आउँदाखेरि चाहिँ अब नेकपा के फुट्ने नै भयो?
त्यो दुइटैको पछाडि विदेशी शक्ति लागेर फुटाउन नै लागेको छ त नफुटेर त कुरै भएन नि। यो त जसले बनायो, अघि मैले भने नि, जसले बनायो
ल चाहिँ बार्गेनिङको चरम रूप हो कि भनेर पनि एक थरी विश्लेषण छ नि। म पनि अब फोडिदिन्छु भन्ने यताबाट पनि हुँदैन, मान्दिनँ भन्ने, तर लास्टमा चाहिँ लेनदेनमा केही पदीय भागभन्डामै टुङ्गिन्छ कि भन्ने पनि छ।
त्यसले नेपालीको समस्या समाधान गर्दैन
मतलब एउटा विश्लेषणात्मक नजर तपाईँको आफ्नो आइडियोलोजीलाई कतै थन्काएर कुरा गर्नु खोज्दा चाहिँ के हुनसक्छ?
हो। तर एकछिनलाई होइन, त्यो त माने होइन, त्यो माने म। अब यिनीहरूको झगडा सैद्धान्तिक हो होइन। पुष्पकमल दाहालले खड्ग ओलीले भ्रष्टाचारमा कारबाही गरेन, म भए गर्छु होइन। म चाहिँ उसले के भने चाहिँ खड्गप्रसाद ओलीले प्रचण्डले चाहिँ जम्मै भ्रष्टाचारी गरायो, म भ्रष्टाचारीलाई कारबाही गर्दै थिएँ, पुष्पकमल दाहाललाई थुन्छु, क्यान्टोनमेन्टको होइन। यो के हो त भन्दाखेरि चाहिँ एउटा भात खाने होटेलमा यिनीहरूको झगडा चाहिँ है, एउटा मान्छे बसेर भात खायो, अगायो, अब त उठेर जान्छ, अर्को भोगो आएर बस्छ। अब पुष्पकमल दाहाल के भन्न थाले भने माधव नेपाल, तिमीले 3 वर्ष खाइसक्यौ, तिम्रो पेट भर्ती भइसक्यो, तिम्रो आफन्तको पनि भर्ती भयो, तिम्रा गुटको पनि भर्ती भयो, अब हाम्रा गुटको मान्छेको हाम्रो पेट खाली भयो, अझै सुमार्गीको बिजोग छ व्यापारमा घाटा लागेर, अब उनलाई पनि त उठाउनु पर्यो नि। माओवादीलाई र चाहिँ एमालेलाई लगानी गर्ने ठुल्ठुला व्यापारी छन्, ती व्यापारी पनि अहिले नोक्सानमा परे। अब तिमी अगायौ, अब हामीहरूलाई खान देऊ। यो शुद्ध खानकीको झगडा हो यो। यसले खड्गप्रसाद ओलीजी भए पनि यो देशलाई केही हुनेवाला छैन, पुष्पकमल दाहाल आएर अथवा माधव नेपाल आएर पनि केही हुनेवाला छैन। माधव नेपालको पनि प्रधानमन्त्री भोगेकै हो हामीहरूले, 101 चोटि विदेश गर्छन् यी। यी होली वाइनका सबभन्दा ठुला नायिकै, यी नेपालमा जन्मेका पनि होइनन्, यी बेतियामा जन्मेका भारतीय हुने, नाम मात्रै थर मात्रै नेपाल हो।
ए माधव कुमार
माधव नेपाल भारत बिहारको बेतियामा जन्मेका मान्छे हो, नाम चाहिँ नेपाल हो तर काम चाहिँ भारतै हो यिनको, नाम मात्रै नेपाल राखेका।
माधव भारत।
माधव भारत जन्मेकै भारतमा हो त, बेतियामा भन्दै ठाउँै भन्दिनँ मैले तपाईँलाई।
ए
त्यसैले अब पुष्पकमल दाहालको त कसले बनायो के गर्यो त्यो कथा आफ्नो ठाउँमा छँदैछ। झलनाथ के भन्दाखेरि उनले पनि राष्ट्रपतिको कुर्सी देखेका छन्, त्यहाँबाट पनि पैसा कमाउन पाइन्छ। यो जम्मै झगडा के हो त भन्दाखेरि खानकीको झगडा, तर यसका पछाडिलाई अहिले सैद्धान्तिक जामा पहिर्याइदिएको छ, बाहिरी शक्ति अर्कै नै छ। यी त कठपुतली हुन्, कठपुतलीले जसरी नाच्न नचाइदिन्छ त्यसरी नाच्छन् यिनीहरू, त्यो त यिनीहरूको बाध्यता छ। त्यसैले नेपाली जनतालाई यिनीहरूबाट केही हुनेवाला छैन, यिनीहरूका लागि हुन्छ। अहिले सत्ता परिवर्तन भयो भने खड्ग ओलीजीका 500 मान्छे नोक्सानीमा पर्छन्, मन्त्रीदेखि एयरपोर्टका लोडरसम्म। अनि फेरि चाहिँ माधव नेपालका आयो भने मन्त्रीदेखि एयरपोर्टका लोडरसम्म माधव नेपाल र प्रचण्डका ग्रुपका आउँछन्, अनि उनीहरूलाई दसैँ आउँछ। बाँकी तपाईँ हामी जनतालाई के हुन्छ, केही पनि हुँदैन। त्यसैले यो नेपाली जनतालाई निशुल्कको नाटक देखाइदिइराखेका छन् यिनीहरूले,
अब एकैछिन है सर, एकैछिन तपाईँको आफ्नो धारणा, तपाईँको आफ्नो पनि आइडियोलोजी छ नि, त्यो झोलालाई एकैछिन थन्काइदिउँ है। खालि विश्लेषणात्मक मात्र तपाईँसँग कुरा गर्न चाहन्छु। केपी ओली पनि त्यत्तिकै छोड्नेवाला त छैन है।
छोड्दैनन् भनिसकेँ त मैले।
उनले हिजो भने बाई वर्ड बाई स्टेप, यो वर्ड बोलेका छन् है उनले, बाई वर्ड बाई स्टेप मैले अब कदम चाल्दैछु, मन्त्रीजीहरू तपाईँहरू कताको हो किता क्लियर गरेर आउनु होला भनेको, बस्न मन नभए राजीनामा दिनु होला समेत भनेको नि हुनसक्छ।
हो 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 हो
किनभने बादलले त अब झन्डा हल्लाउँदै गएर गुटको बैठकमा गएर केपी ओलीबाट देश र पार्टी चल्न सक्दैन पनि भने, अब उनलाई कति नैतिकता बाँकी रहला त्यही क्याबिनेटमा बस्ने एउटै पाटो। यो भन्न खोजेको चाहिँ के होला?
यो भन्न खोजेको के हो भने खड्ग ओलीका पछाडि हुने शक्तिले या लडाइँ त गराउनु पर्यो, अनि नै एउटा परिणाम निकाल्नुपर्छ। त्यो शक्तिले दुइटैलाई बकअप भनेको छ म पछाडि।
एउटै शक्तिले।
दुईटा पनि अलग अलग पनि हुन सक्छन्, एउटै हुन पनि सक्छन्, अर्को अनुहारबाट आएका पनि हुन सक्छन्।
बकअप भने हुनसक्छ। त्यो जब उसले त्यो बकअप भनिरहेको छ ऊ पनि किन पछाडि भन्छ, हेर्दैन। त्यसैले यो तपाईँको चाहिँ छ भने भन्नुहोस् न, यो चाहिँ तपाईँको नाटकका लागि पछाडिका शक्तिको भूमिका मुख्य हुन्छ नि, निर्देशकका। यी दुइटै निर्देशकमा छ। अब खड्ग ओलीले गर्छन् के त भन्दाखेरि उनले अब अध्यादेश ल्याउँछन्, जति पर्सेन्ट संसद सदस्य छ त्यति पर्सेन्ट भएर दल टुट्ने भन्छन्। त्यसबिचमा यिनले अकुत पैसा कमाएको छ। अब संसद सदस्य हर्स ट्रेडिङ हुन्छ, एउटा संसद सदस्यको भाउ 10 करोडसम्म जान्छ,
भाउ बढ्यो सेयर बजार।
भाउ बढो सेयर बजार। अनि त्यो पुष्पकमल दाहालले पनि किन्छन्, माधव नेपालले पनि किन्छन्, खड्ग ओलीजीले पनि किन्छन्, दसैँ चाहिँ तिनीहरूलाई आयो। त्यसपछि नेकपा नेतपूर्वक फुट्छ। फुटेपछि काङ्ग्रेससँग मिलेर खड्ग प्रसाद ओलीजीले सरकार बनाउँछन्, काङ्ग्रेस र
ए अबको प्रधानमन्त्री पनि केपी ओली नै हो।
केपी ओली नै हुन्छन्।
अच्छा,
उसको एउटा जिम्मेवारी छ एमसिसी पास गर्नु। त्यो खड्ग ओलीजीले पनि के अरे शेरबहादुर देउपाले पनि एमसिसी पास गर्नमा सहयोग गर्छु भनेको छ। र अहिलेको झगडा भनेको चीन र अमेरिकाको झगडा हो। एउटा ग्रुपलाई चीनले समाएको छ, एउटा ग्रुपलाई अमेरिकाले समाएको छ, इन्डियाको पनि बिचबिचमा छ।
इन्डिया चाहिँ कहाँ छ त?
अहिले सकेसम्म इन्डिया त यही कालापानी र लिपुलेख र त्योभन्दा पनि यो सिमानाभन्दा पनि उसको त्यो निशान छापको जुन
भनेको इन्डियालाई चाहिँ हामीले अमेरिकासँगै हेर्दा हुन्छ होइन, अमेरिकाभित्र छ कि अलिकति पर छ?
अहिले चाहिँ अमेरिकासँगै छ र अलिकति फरक पनि छ। अहिले चाहिँ खड्ग ओलीसँग किन रिसाएका छन् भने यो कालापानी र लिपुलेखको नक्सा छापेको त उसलाई मतलबै रहेछ। उनले संसारको अगाडि उसको निशान छापको जुन एउटा हे दृष्टिकोणले व्याख्या गरियो, शक्ति के चाहिँ के सिंहदेव भव कि शान्तिदेव जयत भन्ने छ नि, सत्यमेव जयत हो कि सिंहमेव जयते हो, त्यसले चाहिँ भारतलाई सबभन्दा ठुलो चोट परेको छ।
सिंहमेव जयते कि के भन्यो, सत्यमेव इन्सल्ट इन्सल्ट भयो अरे।
र राम्रो शिष्ट भाषामा कालापानी र लिपुलेख हाम्रो हो भनेर तपाईँको अनुरोध गरे भए, प्रमाण देखाएको भए भारत छोडिदिन्थ्यो, त्यो मलाई पनि जानकारी छ। तर जुन हेय दृष्टिकोणले जसले बनाएको है, फेरि साथीभाइले बराबरीकाले हेय दृष्टिकोणले भने मान्छे पचाउँछ, तर मालिकलाई हेय दृष्टिकोणले गाली गर्नु चाहिँ अनि त्यो मालिकले पचाउँदैन फेरि। ए मैले बनाइदिएको यसलाई मसित फुर्ती गर्ने, मेरै जागिर खाने, मेरै दाना खाने, मेरै विरोध गर्ने भनेपछि अनि त्यसले जागिर निकालिदिन्छ। अनुशासनहीन भन्छ नि जागिरमा पनि। त्यस्तै परिस्थिति खड्ग ओलीको हकमा परेको छ। त्यसैले यसमा एउटा कुरा मात्रै जोडिएका छैन, यो रेडियोका तार 10तिर जोडिएका छन् नि, एउटा तार उता जोडिन्छ, एउटा तार यता जोडिन्छ, अनि नै बच्चा रेडियो। त्यस्तै धेरैवटा तार गज्याङ मज्याङ छ यहाँ। अब कुन तार कता जोडिएको छ, कुन तार कता जोडिएको छ, त्यो पछि खुल्दै आउँछ। तर यथार्थ चाहिँ के हो भने यो झगडा मिल्दैन, त्यो चाहिँ पक्का कुरो हो।
पार्टी फुट्ने चाहिँ पक्का नै भयो, पार्टी फुटबाट जोगाउन सक्ने स्थिति भएन।
पार्टी फुट्ने चाहिँ पक्का कुरो, त्यो पनि यिनीहरूको औचित्य समाप्त भयो। अब अर्को संरचना सुरु हुन्छ, त्यो संरचना सुरुका लागि नाटक त देखाउनै पर्यो।
अब यसमा है पार्टी फुट्दाखेरि पनि यस्तो पार्टी फुट्दाखेरि पनि अब चाहिँ पूर्व एमाले एकतिर, पूर्व माओवादी केन्द्र एकतिर भएर नफुट्ने भयो नि त।
हिजो काङ्ग्रेस पनि फुटेकै हो, हिजो एमाले पनि फुटेकै हो। पूर्व पश्चिम केही छैन, सब स्वार्थ। कुन ग्रुपमा जाँदाखेरि खान पाइन्छ, सिद्धान्त छ।
त्यही त शङ्कर पोखरेलले के भन्यो भने
हिजो एकजनालाई भन्नुहोस् न, पुष्पकमल दाहालले खड्ग ओलीजीलाई के भन्थे? यो भारतको अर्को सूर्यबहादुर हो। यो चाहिँ तपाईँ खड्ग पुष्पकमल दाहाललाई खड्ग ओली के भन्थे? अहिले पनि सामाजिक सञ्जालमा हेर्न पाउनुहुन्छ। 17,000को हत्यारा, अझ यसलाई चित्त बुझेको छैन। बसमा पनि बम पड्कायो, अझ पनि भाँडभैलो गर्दैछ। देखिनुहुन्छ सञ्चार माध्यममा। त्यो बाध्यता थियो, अरूकै कारणले मिलेको थियो, अप्राकृतिक गठबन्धन थियो।
अस्ति शङ्कर पोखरेलले के भन्यो भने हाम्रो एमालेको यो शान्त घर थियो, प्रचण्ड छिरेर भाँडभैलो मचायो, खतरा बनायो भने त ठिकै भनेछन् होइन उनले।
हो, अब यो त सही कुरो हो।
त्यसो भए
प्रचण्ड भनेको यस्तो मान्छे हो, यो हरेकलाई धोका दिँदै यहाँ आइपुग्यो। सुरुमा काङ्ग्रेससित मिलो, गिरिजाप्रसाद कोइराला राष्ट्रपति भनिदियो, दङ्ग बनाए, राष्ट्रपति हुन्छ भनेर राजा बिदा गरो, राष्ट्रपति दिएन। त्यसपछि एमालेसित मिलो, त्यसपछि मधेसवादीसँग मिलो, स्थानीय निकायको निर्वाचनमा काङ्ग्रेससित मिलेर सिट जितो। जुन उसमा तपाईँको यो एमालेसँग मिल्दै थियो, मैले त्यतिखेरै एउटा चाहिँ तपाईँको अरनिको भन्ने टेलिभिजनमा बोलेको थिएँ, हेर्नुहोस् अब अर्को धोका पाउने माल प्रचण्डबाट खड्ग ओलीको, यो सरकार 5 वर्ष टिक्दैन।
खड्ग ओली के अरे प्रचण्डका कारणले अहिले ठ्याक्कै त्यही भयो। तपाईँ सामाजिक सञ्जालमा हेर्न सक्नुहुन्छ
उहाँले यसलाई गतिशीलता भन्नुहुन्छ क्या, गतिशीलता भन्नुहुन्छ, क्रमभङ्गता पनि भन्नुहुन्छ उहाँको भाषामा।
यो के हो होइन, ठिक छ।
छलाङ छलाङ, अझ छलाङ हान्नु, छलाङ हान्न आँट्नु भएको छ प्रचण्डले होइन।
उहाँ त के गर्नुहुन्छ भने भोलि यो सिक्किम बनाउँदा पनि छलाङ्गै हाने भन्नुहुन्छ, लेन्डु दोर्जेले पनि छलाङ्गै हानेको हो नि, त्यही छलाङ पनि हुन्छ उहाँ। अनि केही समय पछाडि ए सिक्किम भइसकेछ, हामीलाई त थाहै पाएन, ए गल्ती भएछ भनेर अनि मुख्यमन्त्री चुनाव लड्न आउँछन्। पुष्पकमल दाहालका हरेक नाता भारतमा छन्, यसका हरेक ज्वाइँ भारतीय हुन्, हरेक छोरी भारतीय हुन्, यिनको सम्धि भारतीय हुन्। यिनलाई नेपालको भन्दा त भारतको माया छ बढी। त्यसैले सायद खड्ग प्रसाद ओलीले सिक्किमीकरण गर्न नसकेको कारणले यिनले बिदा हुन सक्छन्। त्यो काम म गर्छु भने पुष्पकमल दाहालले हुन सक्छ। त्यो चाहिँ भोलि आउन बाँकी छ है पर्दा अरू धेरैवटा पर्दा खुल्दै बाँकी छन् भन्नु न नेपालका राजनीतिमा अरू धेरैवटा पर्दा खुल्दै जान्छन्।
घटनाक्रम हेर्दाखेरि चाहिँ दाहालजीसँग ओलीजी एकदम नमतीसँग रिसाए जस्तो देखिन्छ, किनभने उहाँले त राष्ट्रपतिलाई पनि महाअभियोग लगाउने समय कसरत गर्नुभयो, त्यो त सामान्यतया सुन्न सक्ने विषय पनि भएन होइन। त्यो भएर पनि बढी उहाँ क्रुद्ध भएको भन्ने विषय छ। एउटा चिजले चाहिँ सधैँ तर्साइरहेको थियो नि, एउटा फ्याक्टर, तँलाई चाहिँ हेक पुर्याइदिन्छुदेखि लिएर यो क्यान्टोनमेन्टको फाइल भन्ने त्यो म्याटरले नि प्रचण्ड गलेन नि योचोटि, किन होला?
अब उनलाई कसैले म छँदैछु किन त डराएको भन्ने कसैले आश्वासन दियो होला, त्यसतर्फ पनि जान सकेका छैन नि। ओ यो पनि के हो भने यो तपाईँको माकाफुइँ भन्छ नि, माकाफुइँ, त्यो खड्ग ओलीको पनि माकाफुइँ होला, गर्न चाहिँ नसक्ने अनि धम्काइ चाहिँ राख्ने। यो माकाफुइँ गराएर त मान्छे पत्याउँदैन हो भने हिम्मत छ भने कारबाही गर्नु त खड्ग ओलीका पक्षमा जनता सपोर्टमा निस्किन्छन्। दुईवटा काम गर्नुपर्छ, एउटा माधव नेपाल र चाहिँ बाबुराम भट्टराईलाई बालुवाटारको तपाईँको चाहिँ ललिता निवासको उस विषयमा मुद्दा हाल्नुपर्छ। पुष्पकमल दाहाललाई क्यान्टोनमेन्टको 34 अरबको विषयमा मुद्दा हाल्नुपर्छ। शेरबहादुर देउपा र आर्जु देउपालाई अहिलेसम्मको सार्वजनिक टोटल सम्पत्तिको छानबिन गरौँ त। हामी खड्ग ओलीलाई समर्थन गर्छौँ, तर यो माकाफुइँ गरेर चाहिँ दुनियाँले पत्याउँदैन, कारबाही गर्न पनि नसक्ने।
अहिले त दुवै पक्ष हेर्दाखेरि सकेसम्म एकले अर्कालाई भित्तैमा पुर्याउने भन्ने ढङ्गले अगाडि बढिरहेछन्, त्यो देखिन्छ नि त।
यो मुखैमा हो, मुख बाहेक मुखमा हो। तब यिनीहरू यी दुइटै नोकर हुन्, मालिकले दुइटै नोकर चाहिँ खराबै होस्, कुटाकुट गरेर मरिहालुन्, हातखुट्टै भाँचोस् भन्न चाहँदैन।
त्यही त, यस्तो अवस्थामा पुग्दा जस्तो जनमत प्राप्त प्रधानमन्त्री पनि हुन् नि त अहिले, जेसुकै भए पनि जनमत प्राप्त प्रधानमन्त्री पनि हुन्, महाधिवेशनबाट निर्वाचित भएर आएका अध्यक्ष पनि हुन्, पार्टी एकता गर्दाखेरि पनि फर्स्ट म्यान भएर इनिसिएसन लिएका मान्छे पनि हुन्।
दुइटै नोकरलाई अब उनको काम सिद्धियो हो
उनलाई चाहिँ सबैतिरबाट के भन्छ जिल्ली ज्याम्टा कि के नै नसकिने नरहने गरी हटाउनुपर्छ भनेर उनीहरूले लागे पछाडि भित्तामा पुर्याउने खेल त सुरु भयो नि त, जसले सक्छ।
त्यो त
एक थरी मान्छेले चाहिँ अब केपी ओलीले पनि प्रतिशोध साच्न पर्यो भने अब प्रचण्डको बस्ने ठाउँ चाहिँ सिंहदरबार हो कि कारागार हो भनेर पनि प्रश्न चिन्ह खडा लागेको छ, त्यो डर छ त।
ठिक छ त। त्यो त नेपाली जनताले खोजेको पनि यही हो। अहिलेसम्म तपाईँको भन्नुहोस् न, तपाईँको यो रत्नाकर डाकु वाल्मीकि भएको छ नि, हिजो चाहिँ तपाईँको चाहिँ खड्गप्रसाद ओलीले के के गरे कसो गरे छोडिदिनुहोस्। अब वाल्मीकिको काम गरे भने वाल्मीकिको काम भनेको अहिलेसम्मका भ्रष्टाचारलाई ठेगान लाउ त। यो देशमा बीपी बराबरको नेता हुन्छ, तर मागाफुइँ गरेर चाहिँ दुनियाँले पत्याउँदैन।
एक नम्बरमा सम्पूर्ण भ्रष्टाचारलाई जेल हाल्ने हिम्मत गर्नु पर्यो केपी ओलीले, होइन त?
गर्न चाहिँ के नसक्ने, गर्नु पर्यो। पुरानो पाप पनि पखाल्छ नेपाली जनताले, उहाँलाई छुट गरिदिन्छ, तर आफै भ्रष्टाचारी गर्ने अनि बाँकी अर्कालाई कुरो गर्ने। वाइट बढी छानबिन गर्नुभयो, 40वटा उद्योग बेचेर खाएका छन् काङ्ग्रेसले, छानबिन गर्नुभयो। एउटा कुनै एनसेल छानबिन भयो, किडनी ट्रान्सप्लान्ट गर्ने पैसा खड्ग ओलीको एनसेलले हालेको छ, त्यो हामीहरूलाई जानकारी छ। त्यो किडनी ट्रान्सप्लान्टको किडनी पनि कानुनले लिन नपाउने मान्छेको किडनी हो, त्यही नाताको किडनी अरू जनतालाई लिन दियोस् त, दिँदैन नि। जुन देशमा प्रधानमन्त्री, जुन देशको के के मुखिया त्यही बाटो के गरुवा भन्छ नि, जुन सबभन्दा ठुलो छ त्यही कानुन उल्लङ्घन गर्छ। त्यसैले घोषणापत्रमा लेखेको के अरे राजनीतिज्ञको सम्पत्ति छानबिन गर्छु हामीहरूलाई जनताले भोट दिए भने, दुई तिहाई दिए त जनताले, किन आयोग नबनाएको? मकाफुई मात्रै हो त्यो त, जनतालाई झुक्क्याएको। पुष्पकमल दाहालले 40 मुद्देमा किन राखेको? सरकारमा आए, दुईचोटि प्रधानमन्त्री भए।
सबैको आफ्नो गुनासो छ। माधव नेपालजीको चाहिँ गुनासो के रहेछ भने अघि म समाचार पढ्दै थिएँ, किन यति साह्रो तपाईँ केपी ओलीप्रति चाहिँ मतलब नकारात्मक हुनुभयो भन्दा मलाई चाहिँ ललित निवास प्रकरणमा फाइल खोलेर थुनाउन खोजे केपी ओलीले, म किन उनलाई माया गर्ने भन्दा रहेछन् क्या उनले चाहिँ
त्यो त थुन्नै पर्छ नि, थुन्नै पर्छ, थुन्नुपर्छ। एक दिन थुनामा जान्छन्, जानुपर्छ त।
माधव नेपाल।
अपराध गर्ने कस्तो अख्तियार यो? जसले खुकुरी प्रहार गर्यो त्यसलाई मुद्दा छैन, खुकुरी बनाउने आरनवालालाई मुद्दा हालेर यस्तो पनि न्याय प्रणाली हो? यस्तो देश चल्छ? मैले मुद्दा गरिरहेको छु सर्वोच्च अदालतमा। सर्वोच्च अदालतले फैसला भनेको छ। के भयो नेपालमा राजा माधव नेपाल राजा, मन्त्री परिषदका जम्मै निर्णय के राजा भए? त्यही भए त हिजो एउटा राजा थियो, अहिले हजार राजा भएछन् नि त। त्यही हो नेपाली जनताले खोजेको
उहाँको सबभन्दा ठुलो गुनासो ललित निवासमा मलाई जाक्न खोज्यो, फाइल अगाडि बढायो, त्यो भएर म केपी ओलीको पक्षमा जाँदिनँ भन्नुभयो उहाँले चाहिँ स्पष्ट।
हो। त्यसो भए नेपालमा गणतन्त्र आएको रहन्छ। हो, त्यसो भए गणतन्त्र आएको रहन्छ। नेपालमा राजतन्त्र रहेछ। राजतन्त्र भनेको कानुनभन्दा माथि होइन। राजा को रहेछन्? माधव नेपाल। राजा को रहेछ? बाबुराम भट्टराई। भोलि खड्गौलीले गरे भ्रष्टाचार पनि त्यही दाबी लिन्छन् नि। भ्रष्टाचार त आखिर पालै पालो जम्मै गयो नि। यो भ्रष्टाचारमा शेरबहादुर देउपा किन गराउँदैनन्? पालो त उनीहरूकै हो। यी जम्मै मिलिमिली देश समाप्त पार्न आँटे भ्रष्टाचारबाट। त्यसैले मैले के भन्छु भने यो गणतन्त्र होइन, यी लुटतन्त्र हुन्। यो लुटतन्त्र, यी लुटतन्त्रका सदस्य हुन्।
त्यसो केपी ओलीसँग साँच्चीकै दम छ भने गर्नुपर्ने के हो त? तपाईँले अघि पनि भन्नुभयो, अलिकति सविस्तर बताइदिनु त यो विषयमा।
एउटा अब एक सेटलाई दम छ भने उहाँले अहिलेसम्म गरेका भ्रष्टाचारीको एउटा आयोग बनाउनुहोस्, क्यान्टोनमेन्टको छानबिन गर्नुहोस्, ललिता निवासमा किन बाबुरामलाई र माधव नेपाललाई छुट दिएको त्यसलाई गर्नुहोस्, शेरबहादुर देउपाको गर्नुहोस्, निर्वाचनको घोषणापत्रमा लेखिए बमोजिम राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको आयोग बनाउनुहोस् त। तर नागरिकले पत्याएका है, फेरि दुधको साँची बिरालो होइन। एउटा माओवादी भएका बेलामा प्रचण्डको सम्पत्तिको विषयमा, गाडीको विषयमा खुब चर्चा भयो, अनि एउटा आयोग बनायो कि अमिक शेरचन दुधको साँची बिरालो। त्यस्ताले जनताले अब पत्याउँदैनन्। त्यसैले हामीले नेपालका लागि नेपालीले त के भनेका छौँ भने पञ्चायतकालदेखि अहिलेसम्मको एकचोटि सम्पत्ति छानबिन हुनुपर्छ राजनीतिज्ञको। जनताको चाहिँ हक अधिकारका कुरा गर्ने अनि माथि आफू भ्रष्टाचार गर्ने। माधव नेपालको हैसियत हेर्नु त, 100 चोटि विदेश जाँदा कसका पैसाले गए? यिनका बाउको कति सम्पत्ति थियो? यिनको के पेसा छ? के रोजगार छ? शेरबहादुर देउपाको के छ?
उहाँको श्रीमती ब्याङ्कमा काम गर्नुहुन्छ गायत्री नेपाल।
होइन, खड्गावलीको चाहिँ हो, त्यो पनि रिटायर भइसक्यो।
माधव नेपालको पनि हो, माधव नेपालको पनि गायत्री नेपाल हो, गायत्री श्रीमती
श्रीमतीले ब्याङ्कबाट काम गरेर त्यत्रो 100 चोटि विदेश जाने पैसा कल्पना हिसाब देखाउनुहोस् न, आइहाल्छ नि हिसाब किताब त।
भाइ पनि सिए हो।
छानबिन गरौँ न, इमान्दार हुनुहुन्छ भने हामी माला लगाइदिन्छौँ, इमान्दार हुनुहुँदो रहेछ भनेर। तर नेपाली जनताले हरेक राजनीतिकलाई भ्रष्ट भनेको छ। इमान्दार पनि छन्, भ्रष्ट र इमान्दारको विषयमा छानबिन हुनु नपर्ने, जम्मैलाई एउटै एउटै ड्याङमा हालिदिने। त्यसैले म त के भन्दैछु भने अब यी नेता यो व्यवस्थाबाट देश चल्दैन। अब जनता सडकमा आएर यिनीहरूको विकल्प निकालेर पञ्चायतकालदेखि अहिलेसम्म 10 वर्षको बजेट आउँछ।
अब तपाईँले भने जस्तो सिनारीमा गयो, पार्टी फुट्यो, फेरि देउवासँगको अलायन्समा गभर्मेन्ट बन्यो, के भन्यो, त्यो एउटा पाटो रहला। तपाईँ एउटा वरिष्ठ अधिवक्ता पनि अभियन्ता पनि सबै बाहिरबाट हेर्दाखेरि यतिखेर केपी ओलीलाई सजेस्ट गर्नु पऱ्यो भने सहज रूपमा अब मागिहाले, प्रचण्डले लागेका छन्, नेपालले लागेका छन्, खनालले लागेका छन्, सबै मान्छे उतातिर रहेछ, नैतिकताका आधारमा राजीनामा देऊ, बाटो खोल भनेर सुझाव दिनुहुन्छ कि?
होइन, म त कानुनी प्रक्रियाबाट पहिले धेरै अगाडि पञ्चायतकालमा सूर्यबहादुर थापाले भूमिगत गिरोह भन्थ्यो। एउटा संविधानमा प्रधानमन्त्रीको पद कसरी जान्छ भन्ने लेखिएको छ, त्यो कानुनी विधि र प्रक्रियाबाट छोड्नुपर्छ। यी भूमिगत गरिया म भएको भएँ, मैले खान पाइनँ, म अब राष्ट्रपति हुनु पर्यो, म प्रधानमन्त्री हुनु पर्यो, म पार्टी सभापति हुनु पर्यो भनेर यी भूमिगत गिरोहले चलाएर चल्छ देश। हिम्मत छ संविधानमा जाऊ, अविश्वासको प्रस्ताव राख, पास गर, फेरि छ नि त संविधान खोल्ने, त्यो पनि त व्यवस्था छ नि संविधानमा।
स्थगित गरिसक्नुहुन्छ, संसद स्थगित गरिसक्नुहुन्छ, एक चौथाइले माग्न मिल्छ होइन?
एक पैसा राख, राष्ट्रपतिलाई माग, त्यहाँ अविश्वास पास गर, गरिदिनु।
त्यो माग्नुभन्दा अगाडि उहाँले विघटन गर्न सक्ने सम्भावना छ।
त्यो किन बनाएको त संविधान?
त्यो प्रधानमन्त्रीको एउटा चाहिँ त्यो छ, त्यो बहस चलिरहेको छ नि, केपी ओलीले विघटन गर्छन् कि योचोटि त संविधानमा लेखेकै छैन, संसद विघटन गर्न पाउने पनि भनेको छ, के हो साँच्ची यो कुरा?
किन बनाएको त संविधान? होइन, यो संविधान यो चाहिँ के हो भने यो देशमा संसदीय प्रणाली छ भने संसदीय प्रणालीमा प्रधानमन्त्रीले संसद विघटन गरेर चुनावमा जान पाउँछ। तर यो प्रणाली भनेको हिजडा प्रणाली छ। यो संसदीय प्रणाली पनि होइन, राष्ट्रपतीय प्रणाली पनि होइन। यताबाट हेरो गाई जस्तो देखिन्छ, यताबाट हेरो गोरु जस्तो देखिन्छ। यो विषयमा अदालतले व्याख्या गर्नुपर्छ।
हाम्रो संविधान कुन प्रणालीमा आधारित छ, त्यसैको कारणले अहिलेसम्म समस्या हो। किनभने संसदीय प्रणाली हो भने संसद सदस्य प्रधानमन्त्रीको अनुशासनमा बस्नुपर्छ। उसलाई के डर छ भने ए प्रधानमन्त्रीलाई मैले दुःख दिएँ, काममा बाधा विरोध गरेँ भने मेरो जागिर पनि प्रधानमन्त्रीले संसद विघटन गरेर खोजिदिन सक्छ। अहिले संसद विघटन भयो भने अर्कोचोटि फेरि मेरो खर्च हुन्छ, चुनाव जित्दिनँ।
संसदप्रति वफादार जवाबदेही प्रधानमन्त्री बन्नुपर्छ, त्यो दुईटै कुरा कि त्यो प्यारलली एक अर्काप्रति हुने कुरा छँदैछ कि, तर प्रधानमन्त्रीसँग त्यो स्पेसल राइट छ कि छैन?
त्यो कारणले होइन होइन संसद सदस्य पनि प्रधानमन्त्री बन्छ हो। संसदीय प्रणाली हो भने छ संविधानमा एक ठाउँमा यो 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 संविधान 5 वर्षको कार्यकाल, यो संविधान के यो संविधान 5 वर्षभन्दा अगाडि के संसद विघटन भएमा बाहेक 5 वर्ष हुनेछ भनेछ।
संसदीय प्रणाली त उनीहरूले स्पेसल अगावै विघटन भए बाहेक 5 वर्ष हुनेछ भनेको रहेछ नि त।
अब त्यो त भोलि व्याख्या होला नि त, अदालतले व्याख्या गर्ला।
व्याख्या पनि दुई खालको छ नि त। मनमोहन अधिकारी प्रधानमन्त्री एउटा एउटा छ, गिरिजाले मन्त्री गर्दा अर्कै छ नि त।
त्यो त त्यो अगाडिको संविधान त्यो अर्को गर्ला नि त। अहिले त लोकतान्त्रिक न्यायाधीश छन्, अहिले गणतान्त्रिक न्यायाधीश छन्, होला नि त व्याख्या भोलि।
फेरि नजिर हेर्छ दुनियाँ, हेर्छ साला गर्छ, अनि
आखिर विवाद आएपछि नि निरूपण हुन्छ। विवाद आयो, विघटन गरे, अदालतमा जाउँला, गएपछि अनि यो संविधानमा संसद विघटन गर्ने छ कि छैन, प्रधानमन्त्रीले विघटन गर्न पाउँछ कि पाउँदैन, व्याख्या होला नि त। हिजोको संविधान त बिदा भइसक्यो, यो संविधानमा त भएको छैन।
व्याख्या त अब कसको पल्ला भारी होला त्यो व्याख्या होला नि।
हो त होला। अब त जे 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 सिस्टम अहिले जे सिस्टम राख्नुभयो अहिले त्यही सिस्टम अन्तर्गत न तपाईँ खेल्ने हो।
अब त्यो त्यही त भन्न पर्यो नि होइन, अरूलाई नजिरहरू हेर्दाखेरि।
तपाईँले निष्पक्ष अदालत राखेका छैन, निष्पक्ष न्याय हुँदैन। अब स्वतन्त्र अदालत बनाएको छ भने स्वतन्त्र न्यायपालिका हुन्छ, न्याय हुन्छ। त्यो त बनाउनेले नै जान्नु पर्यो नि।
आज बिहान प्रधानमन्त्रीले प्रधान सेनापतिलाई पनि बोलाएर परामर्श गर्नुभएछ। एक थरी मान्छेले चाहिँ अब पक्का यदि त्यो अवस्था आयो भने उहाँले हस्तान्तरण गर्नुभन्दा चाहिँ अथवा अरू नेपाली काङ्ग्रेस लगायतसँग अलायन्स बनेर सरकार पनि नबन्ने अवस्था आयो भने उहाँले संवैधानिक बाटो लिन सक्नुहुन्छ। त्यतिखेर राष्ट्रपतिलाई पनि प्रयोग गरेर सेना मार्फतबाट पनि सफ्टको या कुनै बाटोमा जान सक्नुहुन्छ भन्ने आकलन चलिरहेछ।
अब एउटा म एउटा भन्छु तपाईँलाई, बीपीलाई अहिले मान्छेले किन सम्झिन्छन्, किन सम्झिन्छ भने बीपीको दृष्टिकोण दूरदृष्टि रहेछ, राजनेता रहेछन्।
त्यो सम्भावना नजिक छ।
बीपीलाई राजाले 14-15 वर्ष थुने, जेलमा थुनिए, तर बीपीले मलाई राजाले थुने भनेर रिस राग राखेनन्। उनले के भने भने नेपालमा राजा र मेरो घाँटी जोडिएको छ, म कहिल्यै कम्युनिस्टसँग मिल्नु हुँदैन, काङ्ग्रेसले कम्युनिस्टसँग मिल्यो भने नेपालमा अराजकता आउँछ। 36 सालमै बीपीलाई तपाईँको चाहिँ यो जनमत सङ्ग्रहको रिजल्ट नमान्न दबाब थियो। भारतलाई बारम्बार बीपीलाई राजाको विरुद्धमा तिमी आन्दोलनमा जाऊ भन्ने दबाब थियो। बीपीले के भने, राजा हट्नु भनेको यो देशको समाप्त हुनु है, त्यसैले राजाको विरुद्धमा म आन्दोलन गर्दिनँ, म जनमतको परिणाम पनि मान्छु भने। तर जब बीपी मरे, गिरिजा प्रसाद कोइरालाले कम्युनिस्टसँग मिलेर राजाको विरुद्धमा आन्दोलन गरेर तपाईँको राजा विदा गरे। अब काङ्ग्रेसका गणेशमान सिंह र कृष्णप्रसाद भट्टराई दुइटै राजाको विरुद्धमा थिएनन्। अब अहिले उहाँले यो देश राख्ने हो भने, अब उहाँले 47 सालको संविधान पुनर्बहाली गरिदिनु भयो भने बीपी भन्दा धेरै अगाडिको राजनेता रहेछ भनेर नेपाली जनताले सम्झिन्छन्। उहाँले एउटा भ्रष्टाचार नियन्त्रण गरिदिनुपर्छ, अर्को यो व्यवस्था चलेन, हामीले गल्ती गरेछौँ, हो त्यस एङ्गलबाट पनि हुनसक्छ, त्यो एङ्गलबाट पनि हुनसक्छ।
होइन, यो प्रधान सेनापतिसँगको भेटलाई चाहिँ कसरी अपनाउनुहुन्छ? भनेको सङ्कटकाल लगाउने, मध्यावधिमा जाने या के, अथवा या त राष्ट्रपतिलाई नै कार्यकारी बनाउने ढङ्गले पनि उहाँले गर्न सक्नुहुन्छ अध्यादेश ल्याएर भन्ने कुरा पनि गरिरहेछन्।
र अहिलेको विभिन्न होला, आखिर सुरक्षा त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ। तर एउटा चाहिँ के यथार्थ मान्नु भने यो व्यवस्था चाहिँ असफल भयो।
भनेको प्रधान पुष्पकमल दाहाललाई सत्ताको चाबी बुझाउनुभन्दा केपीले त्यो गरे भने चाहिँ
उनले ज्यान गए बुझाउँदैनन्, ज्यान गए बुझाउँदैनन्। उनको योभन्दा अगाडिको हेर्नुहोस् न, पुष्पकमल दाहालले शेर के अरे
तपाईँले यस्तो कुरा गर्नुभयो, उहाँलाई खाना रुच्न छोडेको छ, पुष्पकमल दाहाललाई खाना रुच्न छोडेर क्या
होइन त उहाँ पेट खाली भइसक्यो, पेट खाली भयो पैसाले, पैसा भएन, पैसा उहाँ पैसा मात्रै खानुहुन्छ, सके देशै खाइदिने थियो।
तनाव भएर सुकुटे जान पनि गाह्रो थियो अहिले।
उहाँलाई खाना पच्दैन, देश चाहिँ पच्छ। 17,000 मान्छे पच्यो, अब उहाँलाई अहिले भात पच्न छोडेको छ। अब फेरि मान्छे खान थाल्नुभयो भने फेरि पच्छ। उहाँ मान्छे खाइराखेका मान्छेलाई त भात त पच्दैन नि। त्यसैले उहाँलाई अहिले के हो भने सिक्किम बनाउने भयो भने उहाँ बडा खुसी हुनुहुन्छ, भारतले उहाँलाई पुरस्कार देला। त्यही कारणले उहाँलाई चिन्ता लागेर भात रुच्न नसकेको होला, मालिकले भने होला, बोर्ड एउटा मिति तोकिदिया होला, यो मितिसम्म सिक्किमकी फिजी बनाउनुपर्छ, होइन भने मैले त्यत्र हतियार दिएको यहाँ ज्वाइँ बनाएर पालेको म फिर्ता लिन्छु भने होला, केही होला यिनीहरूका पनि गोप्य कुरा, केही प्रकाश गरिदिन्छु भने होला। त्यही कारणले उहाँलाई अहिले खाना रोज्न छोडेको छ। होइन भने नेपाली जनताले ठिक गरे बेठिक गरे खड्ग ओलीलाई प्रधानमन्त्री बनाएर चुनाव लडेर जनताले त खड्ग ओलीलाई भोट हाले हो नि। यो प्रक्रिया, यो भूमिगत गिरोह मार्फत अनि सत्ता परिवर्तन गर्ने ठिक बेठिक जे गरे उनले ठिक, जनताले भोट हालेपछि त्यसको जिम्मा जनताले लिन्छन्। पत्या भए त उनलाई पनि पत्या भए हुन्थ्यो नि त, जनताले पत्याएनन्। त्यसैले अहिले यो अवस्थामा चाहिँ तपाईँको जनताले उनको बुद्धि नै छैन होला, गलत गरे होलान्, जे गरे गरे, तर जनताले त उसैलाई पत्याएको हो नि।
केपी ओलीकै फोटो टाँसेर हिँड्दा संविधान
त्यो मान्छेलाई एउटा संवैधानिक प्रक्रियाभन्दा बाहेक यी जम्मै तपाईँको चाहिँ ग्रुप मिलेर खान नपाएका भोका ग्रुप मिलेर छोड म खान्छु भन्ने हो भने संविधान कहाँ रह्यो त नेपालमा?
ग्याङ फाइट स्टाइलमा त्यो संवैधानिक होइन, राजनैतिक होइन।
संविधान रहेन। यो त यता चण्डाल चौकडी भन्छ नि, चण्डाल चौकडी भयो यता, मिली मिली भाग्छन् जय नेपाल। उनले दिएनन् मलाई जनताले
मतलब त्यो एक्सनको रिएक्सन केपी ओलीले गर्नु स्वाभाविक विषय हो,
त्यो स्वभाव मै भए त्यही गर्छु नि। जनताले मलाई पत्यायो भने मैले छोड्छु, पत्या भए त हिजो माधव नेपाललाई पत्याउँथ्यो होलान्, प्रचण्डलाई पत्याउँथ्यो होलान्, पत्याएन नि जनताले। पत्याएकोलाई झुटै कुरो गरे, कहिले काहीँ झुटवालाले पनि साँचो बनाउँछ नि, त्यो क्षमता भएछ नि त, खड्ग ओलीको त क्षमता रहेछ।
त्यो झुटै हो। अनि त्यो त भन्न मिल्दैन। अब वामदेवले मलाई केपीले हराएको भन्छन्, अब हरा होला, तर अब हार्ने त हारे नि त।
अरे अब क्षमता जित्यो त जित्यो नि त खड्ग ओलीले, जितेपछि त 5 वर्ष त चलाउनु दिनु पऱ्यो नि,
केपीले हरा भनेर यसलाई आउने त छैन मैले। यदि दिएनन् भने उनले जनमतको परीक्षण गर्ने उनको राइट हो।
उनको अधिकार छ नि। संसदीय प्रणाली हो भने, यो हिजडा प्रणाली हो भने मलाई थाहा छैन, भन्न चाहिँ प्रस्तावनामा संसदीय लेखेको छ। संसदीय प्रणाली हो भने प्रधानमन्त्रीलाई त्यो अधिकार हुन्छ। जुन संसदीय प्रणालीमा प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँदैन त्यो संसदीय प्रणाली नै होइन, त्यसको व्याख्या आधारले गर्नुपर्छ। हिजो 47 सालको संविधानमा गरो, अहिलेको संविधानमा पनि गर्नुपर्छ। त्यसैले उनले गर्न पाउँछन्।
त्यो एउटा अब अन्तिममा चाहिँ त्यो बालुवाटार बाहिर एउटा फोटो भाइरल भइरहेको छ कि 5-7 जना जो ओली इतरका मान्छेहरू नुन खाएको कुखुरा जस्तो भएर बडा टुवा परेर बसिरहेछन्। त्यो फोटोको अर्थ के होला अन्तिममा?
त्यो के हो भने त्यसमा अहिलेलाई एकछिनलाई भनौँ, यो माधव नेपाल प्रधानमन्त्री भयो भने त्यो फोटोको ठाउँमा फेरि खड्ग ओली त्यही फोटोमा माधव नेपालको ठाउँमा ट्याक्कै बस्छन्। अनि जे काम अहिले यिनीहरूले मिलेर पुष्पकमलले खड्ग ओलीलाई गरेको थियो नि, त्यतिखेर प्रचण्ड, यो वामदेव अनि खड्ग ओली यी जम्मै मिलेर फेरि माधव नेपाललाई गर्छन्। यो कहिले स्वासीको पालो, कहिले बुहारीको पालो। आखिर 5वटा त यो देशमा प्रधानमन्त्री छैनन्, पद त एउटै हो। खान पाउने एउटा हुन्छ, खान नपाउने फेरि एक ठाउँ बेला भइहाल्छन्। त्यो म्युजिकल चेयर।
म्युजिकल चेयर जस्तो
अब त्यो माधव नेपालको ठाउँमा जुन फोटोमा माधव नेपालको ठाउँ छ नि, अब 6 महिना पछाडि त्यो ठाउँमा खड्ग ओलीजी हुन्छन्। अनि खड्ग ओली, माधव नेपाल, के अरे प्रचण्ड, यो
एउटा सेटिङ छ अहिले। माधव नेपाल प्रधानमन्त्री, पुष्पकमल दाहाल अध्यक्ष, राष्ट्रपतिमा खनाल, वामदेवलाई के होला, उनीहरूले एउटा सेटिङ बनाएर यो काम गरिरहेको छ।
सब हो यो गरिरहे। उयो भन्नुहोस् न, पहिले संविधान सभामा यो मान्छे बाँड्दा हरेकलाई राज्य दिएन नि यिनीहरूले। काठमाडौँमा नेवार, ताम्सालिङ, लिम्बुवान, खुम्बुवान, के अरे मगरात, जे जे चाहियो त्यही दिन्छन्।
मतलब जे यिनीहरूको सेटिङ त्यो सहज रूपमा पुरा हुनेवाला त छैन।
हुनेवाला छैन, खेल्छन्, भोलि त आइहाल्छ, उता त परिहाल्छ नि, भनिहाल्ने त।
ओलीले नि एउटा रिङ त खेल्छन्, त्यतिखेर यिनीहरू उतार्नु त पर्नेवाला छ।
यो ठाउँबाट एकजना मान्छे हट्छ, त्यो ठाउँमा फेरि खड्ग ओलीजी आएर त्यो भएको प्रधानलाई फेरि खुट्टा तान्न थाल्छन्। त्यो त स्वाभाविकै हो। के अब त्यस्तो हो भने यो देशमा 5-6 वटाको प्रधानमन्त्रीको व्यवस्था गरौँ। सायद त्यही कारणले थियो होला राणाकालमा त्यस्ता पावरफुल पद जम्मै भाइ भारदारलाई जम्मैलाई पुग्ने, कर्नेल पनि पूर्वको कर्नेल अलग्गै, पश्चिमको कर्नेल अलग्गै, एउटा भाइ पूर्णगर, एउटा बिचको कर्नेल, त्यस्तो खालको व्यवस्थापन गरेको थियो। हाम्रा देशमा पनि एउटा काङ्ग्रेसभित्रको प्रधानमन्त्रीको एउटा रिङ बनाऊ, कम्युनिस्टभित्रको प्रधानमन्त्रीको एउटा, कतिजना छन् ती हरेकलाई प्रधानमन्त्री दिउँ। एउटाले उद्योग के अरे तपाईँको उद्योगको मात्रै भ्रष्टाचार खोज्ने खाने, त्यहाँ राणाको पनि त्यस्तै हुन्थ्यो अरे, त्यो चोर ट्याक्स स्याक्स सब त्यसैले खान्थ्यो। अर्काले अर्को मन्त्रालय मात्रै खान पाउने, जम्मैलाई भाग लगाइदिनु, कुनै झगडा छैन यहाँ, जम्मै कुरो मिल्छ।
त्यो भने कुरो मिल्ला है। हुन्छ, एकदमै महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
ल तपाईँलाई पनि धन्यवाद।